안녕하세요. 네, 오늘 수업을 시작합시다. आजको क्लास हामी सुरु गर्नेछौँ। यहाँ हेऱ्यो भने आज 39 च्याप्टर होइन त, 39과 39 च्याप्टर। हेर, 제목 शीर्षकमा छ 오늘 회식을 하자고 해요. आज चाहिँ कम्पनीको भोज गरौँ भनेर भन्छ। हिजो पढेको हो नि हामीले योभन्दा अगाडि च्याप्टरमा दागो हात अप्रत्यक्ष कथन खान्जब वाबब भन्छ। के रे? तारासे खान्जब वाबब, खान्जब वाबब भनेको अप्रत्यक्ष कथन, रेको कुरा हो के र? हाम्रो नेपालीमा चाहिँ फलानुले यस्तो रे यस्तो भनेर भन्यो भन्छ नि, हो के र? सबै कुरा चाहिँ भनेर भन्यो। यहाँ पनि हिजो हो दागो आधा पनि भनेर भन्यो, न्यागो आधा पनि भनेर भन्छ होइन, जागो आधा पनि भनेर भन्यो भनेर भन्छ, यो कुराहरू हो। तर के हो भनेर भन्दा सामान्य टेन्समा भन्दाखेरि चाहिँ कुरा सार्दाखेरि चाहिँ दागो आधा हो के र? प्रश्न गर्ने बेलामा न्यागो आधा, हिजो पढेको नयाँ विद्यार्थी थाहा नहुन सक्छ, फेरि भनिदिन्छु न्यागो आधा। त्यसपछि आदेश दिने बेलामा रागो उरागो आधा, अनि त्यसपछि केही गरौँ न सँगै गरौँ बिउपसिदा उपसिदा आउने बेलामा चाहिँ के हो? जागो आधा। त्यसकारण ओनुल वेसिगुल हाजागो हो, आज चाहिँ कम्पनीको भोज गरौँ भनेर भन्नुभयो भन्यो है। अब यो कुरा मैले डाइरेक्ट भनेको कुरा होइन, अरूले मलाई भनेको अनि मैले भनेको। आज चाहिँ विद्यार्थीहरूसँग सँगै बसेर चिया खाउँ भनेर भन्यो भने मलाई कसैले जगत सरले चाहिँ सर आज चाहिँ विद्यार्थीहरूसँग चिया बसेर सँगै चिया खाउँ भनेर भनिदिनु भनेर भन्दाखेरि मैले विद्यार्थीलाई भन्दाखेरि ओनुरुन जगत 선생님께서 말씀하시는 거예요 भन्नुभएको हो। 오늘은 चिया를 차를 같이 마시자고 해요 पिउँ भनेर भन्नुभयो हो के र? रेको कुरा त हो नि। ल हुन्छ, हामी त्योभन्दा पहिला औईमा जानेछौँ। औईमा हेऱ्यो भने वेसिक भनेको कम्पनीको भोजको मिनिङहरू के के हुन्छ एकचोटि हेरौँ। वेसिकुल आधा भनेको कम्पनीको भोज गर्नु, त्यसपछि छामसक आधा सहभागी हुनु, त्यसपछि पाजिदा, पाजिदाका सहभागी हुनु, पाजिदा भनेको छुट्नु है, सहभागी नहुनु। हान्तक नेदा भनेको एकचोटि खुवाइदिनु हो कि हान्तक नेदा एकपटक खुवाइदिनु। त्यसपछि आएर अर्को हान्जान आधा भनेको के अरे रक्सी पिउनु। त्यसपछि आएर इच्छाए खादा भनेको दोस्रो स्टेपमा जानु, इच्छा है। अब वेसिक गर्ने बेलामा पार्ट पार्ट हुन्छ। वेसिक सबभन्दा पहिला के गर्ने त भनेर भन्दा टन्न खाने, त्यसपछि खाइसकेपछि के गर्ने त क्लब जाने हो कि फिल्म हेर्न जाने हो कि नोरेबाङ जाने हो कि हो के र के गर्ने, त्यो स्टेप स्टेप हुन्छ। त्यसकारण यो चाहिँ इच्छा खादा भने दोस्रो स्टेपमा जानु। ल त्यसपछि आएर सुरुल भाद्दा रक्सी पाउनु लिनु, खनबे आधा चियर्स गर्नु। ल माथिबाट तारा छ वेसिकुल आधा, वेसिकुल आधा, छामसक आधा, छामसक आधा, पाजिदा, पाजिदा, हान्तक नेदा, हान्तक नेदा, हान्जान आधा, हान्जान आधा, इच्छाए खादा, इच्छाए खादा, सुरुल भाद्दा, सुरुल भाद्दा, खनबे आधा, खनबे आधा। ल हुन्छ, हामी तल जानेछौँ। थेवा इल्बन एकमा हेरौँ। अब त्यो हो, अब अउीलाई मैले यहाँ पढ्ने टाइम तपाईँहरूलाई दिएन, किनभने तपाईँहरू घरमै पढेर आउनु पऱ्यो नि होइन। घरमा पढेर आयो भने म यहाँ सर जाने हो कि टाइम लिँदिनँ, किनभने त्यो तपाईँको जिम्मा हो। तपाईँले घरमा पढ्दाखेरि अब मानौ इच्छा खादा भने दोस्रो स्टेपमा जानु, तपाईँले पढेर त आयो, तपाईँले बुझेन भने अहिले मैले भन्दाखेरि सर बुझिन्छ नि, हो कि होइन? हो, त्यसकारण पहिला नै पढेर आउँदा चाहिँ राम्रो हुन्छ। ल अब हेरौँ इल्बन एकमा हेरौँ। थेवारुल इल्को मान्नुन कुरिमुल भोगो फोगिएस कुरिमुल फोगिएस खोरुसय हो के र? चित्र चाहिँ उदाहरणबाट यो फोगीबाट छान्नुहोस् भनेको छ। फोगीमा हेऱ्यो भने यो चारवटा चित्र छ। अब घरमा पढेर आएको भए थाहा भयो यो के को चित्र हो? हामतक नेदा पैसा तिर्दिनु। यो के को हो? खनबे आधा। यो के हो? सुरुल बाद्दा। अब यो के हो? अब थाहा छैन। यो चिकन चिप, चिकन छ। चिकन चिप भनेको मासु बेच्ने, स्पेसल मासु बेच्ने, चिकन बेच्ने पसल हो, जस्तै केएफसी टाइपको। केएफसीको स्पेसल भनेको उसले चिकन बेच्ने हो। ल अब हेरौँ, त्यस्तै अब यहाँनिर हेरौँ, जस्तै इल्ब यो फोगीमा हेऱ्यो भने रियान्सी ओनुल फोनसु भादादा म्यनसयो, दाम्यनसयोको ग्रामर हो यो। दाम्यनसयो, दाम्यनसयो भनेको चाहिँ दा म्यन स यो लेख हो। दाम्यन्स अस्ति आएको छ कि छैन? यो पहिलोचोटि आउँदैछ, लेख्नु, किताबमा धेरै आउँदैन। दाम्यन्सयो मात्र ग्रामर। दा म्यन्सयो यहाँदेखिको किताबमै छ नि, यहाँ दा म्यन्सयो यति लेख्यो भने हुन्छ। दा म्यन्सयो भनेको भनेर भन्नुभएको हो, लेख्यौँ भनेर भन्नुभएको हो, भनेर भन्नुभएको हो। अथवा आफूभन्दा उमेर सानो भयो भने के त भनेर भनेको हो हुन्छ नि, हो के र? साथीहरू छ भने दाम्यन्स भने के रे? भनेर भनेको हो। अब हेर्नु, अब यसलाई राख्दाखेरि के त रियान्सी ओनुल फोनसु फादाद्दा म्यन्सयो। फाद्दा भने के हो? पाउनु। फादासयो पास्ट टेन्स छ नि, हो के र? फादासयो भने के त पायो। त्यसो भयो रियान्सी ओनुल फोनसु फादाद्दा म्यन्सयो भने के त रियान्सी आज चाहिँ बोनस पायो भनेर भन्नुभएको हो। आज चाहिँ तपाईँले बोनस पायो रे हो। अब रे हो मात्र भने सर्टकटमा त हुन्छ नि, हो के र? तैपनि भनेर भनेको हो, अझ राख्दाखेरि अझ राम्रो सुहाउँछ। ओनुरुन फोनसु फादाद्दा म्यन्सयो, आज चाहिँ बोनस पाउनुभयो भनेर भन्नुभएको हो भनेर भन्दाखेरि यहाँ तल भन्छ ने हजुर हो पाएको हो के र? ने खाप्चागी भनेको 81 फुजागा थोइन गत काथायो। 81 फुजा भनेको धनी, फुजा भनेको धनी, 81 धनी भए जस्तो छ, होला जस्तो होइन, पाइसक्यो नि त, पाइसकेपछि त कहाँ त थेन भनेको भएको हो नि, थेल भने पो भयो होला त, रियल। त्यसकारण खाप्चाकी फुजाका थेनको गाथा 81 धनी भए जस्तो छ म चाहिँ, होइन त? 81 किन बोनस पाएँ नि त। त्यसो भए छेगा उनुरुन हान्तक नेल के हो, म चाहिँ आज चाहिँ ट्रिट खुवाइदिन्छु, पार्टी दिन्छु, हो के र? हो, किन बोनस पाएर। त्यसो भए चित्र कुन चाहिँ हो त? हान्तक नेताको यो हो नि त, हो के र? ल अब हेर, यस्तै गरेर इल्बन एकमा हेर, क्वेसन यहाँ पढ्नु त गा क्वेसन पढ्नु के छ? ओनुल सुङजिन आसिन, सुङजिन आधा भनेको पदोन्नति हुनु, पदोन्नति, पदोन्नति हुनु, पोस्ट बढ्नु हो नि होइन? हो, त्यसकारण ओनुल सुङजिन आसिन खिम बुजाङनिम, आज चाहिँ पदोन्नति हुनुभएको को? खिम बुजाङनिम। खिम बुजाङनिम चाहिँ पदोन्नति हुनुभएको, त्यसकारण आज पदोन्नति हुनुभएको खिम बुजाङनिम छुक्खा दुरिम निदा बधाई दिन चाहन्छु। खिम बुजाङनिमलाई चाहिँ बधाई दिन चाहन्छु। बुझिरहनु भएको छ मेरो कुरा? खिम बुजाङनिम तपाईँलाई चाहिँ पदोन्नति हुनुभएकोले बधाई छ, छुक्खा दुरिम निदा भनेर भन्दा अब खिम बुजाङनिमले के भनेको छ? खामसाम निदा धन्यवाद। छा भनेको लौ, लौ भन्छ नि होइन, लौ ल भन्छ नि होइन, लौ ल भनौँ अथवा जे भने नि उरी था काछी खनब्याप्सिदा, आज हामी चाहिँ सबैजना सँगै चियर्स गरौँ भनेर अब पदोन्नति भएकोमा हो के र अब चियर्स गरेर खाने रे। त्यसो भए चित्र कति नम्बर? इभन खुरिम ई 2 नम्बर चित्र। त्यसपछि आएर यतापट्टि 2मा हेरौँ गा क्वेसन रियान्सी छेसुल हान्जान फादुसे हो। रियान्सी मेरो रक्सी हान्जान फादुसे एक कप लिनुहोस् होइन त, मैले हालिदिएको रक्सी लिनु न कति होइन, मेरो मैले हालिदिएको नि एक कप खानु न भनेर भनेको छ। अब त्यो रक्सीले फिट्टु भइसकेछ, फिट्टु भइसके मान्छेले अब त्यसको स्वर निक्लिन्छ, के छ? आइकु खामसामनिदा होइन, लागेको स्वरीमा आउने बेलामा आइकु यस्तो निक्लिन्छ के, लागेकै बेला होइन, अलिकति त्यो भन्ने बेलामा केही कुरा चाहिँ यो थेको टाइपको आइकु भनेको केही कुरा अलिकति खुसी भएर भन्ने बेलामा चाहिँ अब अर्को चाहिँ आइगो पनि भन्छ क्या कोरियनहरू होइन। ल हुन्छ, आइखु खामसामनिदा भनेको छ। त्यसो भए रक्सी हालेको चित्र कति नम्बर? 3 नम्बर साम्बन। त्यसो भए खुरिम साम है त। ल मुनपपमा जाउँ, जागो आधा। अब जागो आधा छ, सबैमा एउटै हो, भनेर भन्छ हो के र, भनेर भन्छ, भनेर भन्यो यो कुरा हो। अब त्यसकारण अब यो जागो आधामा चाहिँ विशेष गरी बिउप सिधा उप सिधा, उप यसरी बिउप सिधा, बिउप सिधा उप सिधा अथवा ठाडो भाषाको रूपमा के हो? जा हो। ल यो त्यहीँ लेखिदिनु हो यसरी बिउप सिधा उप सिधा अथवा जा गरेर आएको हो। सेन्टेन्सहरूमा चाहिँ रेको अर्कोलाई सुनाउने बेलामा चाहिँ जागो आधा सुनाइदिने हो, जागो आधा।
अब मैले आज 오늘은 다 학생들은 영화를 보러 가자 होइन अथवा 갑시다, आज चाहिँ सबै विद्यार्थीहरू फिल्म हेर्न जाउँ मैले भन्यो। अब यहाँ कोही छुट्यो विद्यार्थी, तपाईँको साथी कोही छुट्या छ भने तपाईँको साथीलाई तपाईँले भन्ने बेलामा मैले के भनेर भनेको, फिल्म हेर्न जाउँ हो के र? सरले फिल्म हेर्न जाउँ भनेर भन्नुभएको छ है, त कहाँ हो जाउँ आइजो भनेर बोलाउनु पर्यो नि त, मेरो कुरा उसलाई सुनाउनु पर्यो नि हो के र? त्यसो भए कसरी भन्ने, 선생님께서 영화를 보자고 해요। अब फोर खाजा होइन त, फोर खाजाको हेयो जसरी हुन्छ जागो आधा लगाइदिने हो, सँगै गर्ने कुरा त हो नि होइन हो। ल अब हेर हो, त्यसो भए गा क्वेसनमा हेर हो, छिउन सिगा मोरागो हो, छिउनजीले चाहिँ के भनेर भन्नुभयो, मोरागो हो के भनेर भन्यो, छिउनले पहिल्यै भनिसकेको थियो, अनि साथीले फेरि सोध्दा छिउनले के भनेको भनेर भन्दा छिउनले के भनेर रहेछ, 오늘 한잔 하자고 해요। आज चाहिँ 한잔 하자고 रक्सी खाउँ भनेर रक्सी पिउँ भनेर भनेको छ भनेर भन्ने हो, बुझ्नुभयो नि? ल अब हेर दोस्रोमा हेर, इच्छानुन अधिरो खालकायो, इच्छा दोस्रो स्टेप, दोस्रो चाहिँ दोस्रो पहिला त हामी टन्न खायो, इच्छानुन अधिरो खालकायो, दोस्रो स्टेप चाहिँ कहाँमा जाने हो त भनेर भन्दा इल्छाएस मानी मगसुनिका, पहिलो स्टेपमा के गरिसकेको कारणले, धेरै खाइसकेको कारणले नोरेबाङे खाजाको आनन्द हो, नोरेबाङमा जाउँ भनेर भन्यो, भन्नुभयो हो के र? हो, नोरेबाङ गीत गाउने कोठा छुट्टै पाउँछ, म्युजिक त्यो सिस्टमहरू सबै भएको, अब कति महँगो पैसा तिर्यो त्यति नै धेरै त्यहाँ बजाउने कुराहरू अलग अलग हुन्छ। त्यसकारण अब यहाँनिर पहिलोमा चाहिँ खाइसकेको छ, दोस्रोमा चाहिँ कहाँ जाने, नोरेबाङे खाजाको आनन्द हो जाउँ भनेर चाहिँ भन्नुभयो। ल त्यसपछि गा क्वेसनमा हेर, ओनुल 퇴근하고 약속 있어요? आज चाहिँ कामबाट छुट्टी गरिसकेपछि याक्सोक बाचा छ, कसैलाई टाइम दिएको छ, प्रतिज्ञा गरेको छ भनेर भन्दाखेरि तुवानसीका सामगेपसाल मगजाको आनन्दे, तुवानसीले के भनेर रहेछ, आज चाहिँ सामगेपसाल खाउँ भनेर भनेर रहेछ हो के र? आनन्दे खाची खाल्ले हो, सँगै जाने हो, तिमी पनि सँगै जाने हो, खाची खाल्ले हो भनेर भनेछ, बुझिन्छ है? ल ल माथिबाट तारासय छिउनसीका मोरागो हो, तारासय छिउनसीका मोरागो हो, 오늘 한잔 하자고 해요। 이 차는 어디로 갈까요? 이 차는 어디로 갈까요? 1차에서 많이 먹었으니까 노래방에 가자고 하는데요. 노래방에 가자고 하는데요. 오늘 퇴근하고 약속 있어요? 오늘 퇴근하고 약속 있어요? 두한 씨가 삼겹살 먹자고 하는데 같이 갈래요? 같이 갈래요? ल हुन्छ, यस्तै गरेर अब जागो आधा जोडेर भन्ने हो। अब 대화를 읽고 कुराकानी चाहिँ पढेर 만든 그림을 मिल्ने चित्रलाई चाहिँ फोगिएस खोल्ला नौसय, फोगीबाट फोगिएस कोरुसय उदाहरणबाट छान्नुहोस्। यो त मिस्टेक हो। फोगी कहाँ छ र? यहाँ छ र? छैन नि। 대화를 읽고 हो, कुराकानी सुन्ने पनि कहाँ छ र? कहीँ पनि छैन। त्यसो भए यसलाई बनाउँदाखेरि फोगी छरम हो के र? त्यो तपाईँको यो सबै मिस्टेक। तपाईँहरूको के लेखेको छ? यस्तै छ। 대화를 읽고 만든 것을 चाहिँ के छ किताबमा? हो हो, यस्तो लेखेको जति चाहिँ यो रङ हो। 대화를 पढेर गर्ने होइन, रङ हो, इन्टु केरिदिनु। किनभने त्यसरी होइन, त्यो त के गरेर फोगी छरम, फोगी छरम हुनु पऱ्यो नि, हो कि न? उदाहरण जस्तै मुन्जाङ वानसँग आशय वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भन्ने हुनुपर्छ नि, हो कि र? यो उदाहरण के अरे कुराकानी पढेर मिल्ने चित्र चाहिँ फोगीबाट छान्नुहोस् भनेको छ, होइन नि त्यो त, बुझ्नुभयो नि? ल अब हेर हो, फोगीमा हेऱ्यो भने इत्ताका मान्नायो, इत्ताका मान्नायो के हो? एकछिनपछि, इत्ता भनेको एकछिनपछि, इत्ताका मान्नायो एकछिनपछि भेटौँ मान्नायो। यो हो के गरी अगाडि हेर हो, मान्नाम निदा, मान्नाम निदा गऱ्यो भने चाहिँ एकछिनपछि भेट्छु, हो के र?
हो। अब मान्नाप सिधा, मान्नाप सिधा भनेको के हो? भेटौँ। त्यसकारण मान्नाम निदाको पनि मान्नाप सिधाको पनि इन्फर्मल फर्म अयो आयो हे जोड्छ नि, हो के र? त्यो चाहिँ एउटै हुन्छ। के हो? मान्नायो। मान्नायो, बुझ्नुभयो? बिउ बनिदा सिम्निदाको नि बिउप सिधा उप सिधाको नि फर्म चाहिँ एउटै हुन्छ, के अरे इन्फर्मल फर्म चाहिँ एउटै हुन्छ, अयो आयो यो चाहिँ मान्नायो नै हुन्छ। ल अब हेर, सुरुल मास्यायो रक्सी पिउँ, हो के र? रक्सी पिउँ। त्यसो भए अब छिउन्सी नै राखेर बनाउने, ए यही छिउन्सी रहेछ। छिउन्सीले के भनेर भन्यो? रक्सी पिउँ भनेर भन्यो, हो के र? त्यसो भए अब मास्यायोको मेन भर्बमा झार्नु पर्यो, के हो? मासिदा, मासिदा। त्यसो भए दालाई हटाएर छिउन्जीले के भनेर भनेको? रक्सी पिउँ, हो के र? हो। त्यसो भए सुरु मासी जागो हेयो। ल लेखौँ, सुरु मासी जागो हेयो। पढ्दै लेखौँ, पढ्दै छिटो छिटो हो। छिउन्सीगा सुरु मासी जागो हेयो। छिउन्जीले चाहिँ रक्सी पिउँ भनेर भन्नुभयो। ल दोस्रोमा हेरौँ, दोस्रोमा 2 नम्बरमा खाची छन्यगुल मगयो, सँगै साँझको खाना खाउँ। कसले भनेको? छिउनले। त्यसो भए छिउन्जीले चाहिँ सँगै दिउँसोको खाना खाउँ भनेर भन्नुभयो। कसरी भन्ने? पहिला मुखले बनाऊ। मगएको हो, मगएको हो, के हो? मग्दा, हो के र? दा हटायो भने के हुन्छ? मगजागो हे हो, हो के र? त्यसो भए कसरी भन्ने? छिउन्सीगा खाची छन्यगुल मगजागो हे हो। ल लेखौँ, छिउन्सीका खाची छन्यगुल मगजागो हे हो, खाउँ भनेर भन्यो। भयो। ल अब 3 र 4 चाहिँ घरमा गएर गर्ने है त। ल तैपनि हामी हल चाहिँ गर्नेछौँ, घरमा गएर गर्ने हो। अब हेर 3 नम्बरमा थाम जुए वेसिगुल हेयो, आउने हप्तामा वेसिक गरौँ, हो के र? गरौँ। त्यसो भए छिउन्जीले आउने हप्तामा वेसिक गरौँ कसरी भन्ने? छिउन्सीगा थाम जुए वेसिगुल हाजागो हेयो, हाजागो हेयो। नलेखौँ नलेखौँ, घर गएर लेख्ने। त्यति त घरमा गएर लेख्न सकिन्छ नि, फेरि घर गएर बिर्सिन्छ कि त्यो पनि हेर्नु पर्यो नि। ल हेरौँ, इच्छारो नोरे भाङे खायो। इच्छा दोस्रो स्टेपमा चाहिँ कहाँ जाने हो? नोरेबाङमा जाउँ, जान्छु होइन, जाउँ। त्यसो भए छिउन्जीले नोरेबाङमा जाउँ भनेर भन्यो, कसरी भन्ने? छिउन्सीगा इच्छारो नोरेबाङे खाजागो हेय। बुझ्नुभयो नि? ल हुन्छ, यसरी नै घरमा लेखेर पढ्ने बानी गर्नुहोला। तल हेर हो, युयोङान फियन भनेको महत्त्वपूर्ण अभिव्यक्ति। फाराम चोम सोएको ओल्के हो। फाराम भनेको हावा होइन, हावा। तर हिजो अस्ति आएको थियो नि एउटा सिनबाराम, नयाँ हावा हो र? होइन नि, नयाँ हावा भनेको नयाँ वातावरण, माहौल भनेको नि होइन, हो त्यो थियो। ल हेर, फाराम भनेको मात्र मिनिङ चाहिँ हावा हो। फाराम चोम सोएको ओल्के हो। सोएको ओल्के हो भनेको यसो खाएर आउनेछु भनेको। हामी बाहिर 4-5 बजीतिर निक्लेर बाहिरतिर यसो हिँडेर आउने भन्छ नि, घुम्न जाने भन्छ नि, हो के र? त्यसलाई के भनेर भन्छ? कहाँ जान थाल्यो भने भन्दा के भन्छ? यसो हावा खान निस्केको भन्छ नि, हो कि होइन? हो, त्यस्तै कोरियनमा पनि के भन्दा रहेछ? फाराम चोम सोएको ओल्के हो। बुझ्नुभयो नि? ल त्यसो भए हेर, अधिक आयो, ए कहाँ जान थालेको, कहाँ जाने हो भनेर सोधेको भनेर भन्दा फाराम चोम सोएको ओल्के हो, यसो हावा खाएर आउनेछु, मरिका आफा सयो, एकदमै टाउको दुख्यो, दुखेर हो अझ होइन, आफायो मात्र होइन, आफा सयो, दुखेर हो, एकदम टाउको दुखिरहेछ, ह्याङ भइरहेछ, त्यही भएर के गरेर आउनेछ? फाराम चोम सोएको ओल्के हो। सबैले मुख खोलेर भनौँ के अरे? फाराम चोम सोएको ओल्के हो। तर चाहिँ अधिक आयो, फाराम चोम सोएको ओल्के हो, मरिका आफा सयो। ल हुन्छ, धेवा इलमा जाउँ, धेवा इल। ल हुन्छ। अहिले चाहिँ यो दुईटा मिनिङको एकदमै इम्पोर्टेन्ट आउँछ। मोछरम भनेको चाहिँ लामो समय पछिको कुरा है, छरम भनेको जस्तै हो नि त होइन, मो जस्तै भन्न खोजेको हो, तर यहाँ मोछरम भनेको चाहिँ धेरै समयपछि। त्यहाँ तपाईँहरूको त्यहाँ लेख्या होला नि, छ के छ?
धेरै पछि, धेरै समयपछि, धेरै पछिको कुरा। यतापट्टि आयो भने चाहिँ फे थजिके मग्दा भनेको पेट थजिदा भनेको फुट्नु हैन, पेट फुट्ने गरी खाउँ भनेको कुरा हो, पेट टन्न हुने गरी खाउँ भनेको। यहाँ माथि हेऱ्यो भने पाजी मप्सी भनेको पाजिदा भनेको के हो? छुट्नु, छोड्नु होइन, छुट्नु। त्यसकारण पाजी मप्सी भनेको के त? नछुटिकन। ल अहिले यो धेवामा धेरै यो कुराहरू आउँछ, विशेष गरी अहिले हामी हेरौँ। ल खोङजाङजाङले भन्छ यरबुन, खोङजाङजाङ भनेको फ्याक्ट्री प्रमुख हो नि होइन। अब यसमा छिकछेक थुइए पदको पछाडि के जोड्नुपर्छ रे? निमुल फुचिसय। निम जोडेर भन्दाखेरि कसरी भने खोङजाङजाङ निम हो के र? तर निम त जिउ हो नि त, हो के न? नराइकन खोङजाङजाङ निम भनेको फ्याक्ट्री प्रमुख। ल हेर त्यसले भन्छ यरबुन तपाईँहरू चाहिँ इबन्जु खुमेल छन्यगे, यो पटकको खुमेल छन्यगे शुक्रबारको साँझमा चाहिँ वेसिक हाजाको आङ्ग कम्पनीको भोज गरौँ भन्ने कुरा मोदु सबैजनाले खिय खासी जियो सम्झना छ नि होइन भनेर भनेको छ। पहिल्यै भनिसकेको रहेछ एकचोटि, हो कि र? पहिला एकचोटि हामी चाहिँ शुक्रबारमा भोज गरौँ वेसिक गरौँ भनेर पहिल्यै भनिसकेको रहेछ। त्यो कुरा दोहोऱ्याएर भनेको कुरा थाहा छ नि भनेर रेको कुरा त हुने हो कि र? अगाडि भनेको कुरा सम्झेको छ नि भन्ने बेलामा पनि अब किनभने वेसीको हाप्सिदा भनेर पहिल्यै भनेको थियो, हो कि र? त्यो कुरालाई पछि दोहोऱ्याएर भन्दाखेरि ऊ 여러분 이번 주 금요일 저녁에 회식 하자고 한 거 गर्ने भन्ने कुरा मोदु खिय खासी जियो सबैलाई याद छ नि होइन? हानम्यङदो पाजिमप्सी एकजना पनि नछुटिकन, हानम्यङदो एकजना पनि पाजिदाबाट पाजिमप्सी नछुटिकन छाम्स कानुन गम्निदा सहभागी हौ, सहभागी हौ भनेर भन्दा मोनिकाले भन्छ सल्मा भनेको कुराकानी गर्दा कतै भन्छ नि होइन, अनि साँच्ची भन्छ नि नेपालीमा, हो के र? कतै यस्तै पनि भन्छ। कतै ओनुल्दो सामगेप्सारो नानिच्यो आज पनि सामगेप्सारो नानिच्यो आज पनि साँच्चै साँच्चै अथवा कतै आज पनि त्यही सामगेप्साल त होला नि होइन भनेर भनेको छ। कम्पनीको भोज गरौँ, प्रायः कम्पनीको भोज भने चाहिँ पहिला पनि सामगेप्साल खाएर रहेछ नि होइन, पहिला जहिले हुँदा नि सामगेप्सालमा चाहिँ खानालाई जाँदो रहेछ। त्यही भएर सलमा ओनुल त सामगेप्साल हानिज्यो कतै आज पनि त्यही सामगेप्साल त होला नि होइन भन्न खोजेको कुरा हो। भनेर भन्दाखेरि खोङजाङजाङले भन्छ थादुल छोआ आनुनगत खाता छ, सबैजनालाई चाहिँ के त सबैजना थादुल छोआ आनुनगत खाता छ, सबैजनालाई चाहिँ मन परेको जस्तो लागेर इबनेदो यो पटकमा पनि पहिला खाँदाखेरि सबैले वाउ सामगेप्साल मासिस सबै होइन एकदमै रमाएको कारणले चाहिँ सबैलाई मन परेको जस्तो लागेर इबनेदो सामगेप्साल छिपुरो छङ्गेन नुन्दे। यो पटकमा पनि सामगेप्साल पाउने रेस्टुरेन्ट, छिप भनेको घर भनेको रेस्टुरेन्ट, छुङ्गुक भनेको चाइना, छुङ्गुक चिप भनेको चाइनिज रेस्टुरेन्ट पढाएको छ नि, हो के र? पढाएको छ नि, छुङ्गुक चिप भनेको चाइनिज रेस्टुरेन्ट। त्यसकारण सामगेप्साल भनेको त खानेकुराको नाम भयो, सामगेप्साल छिप भनेको सामगेप्साल पाउने स्पेसल रेस्टुरेन्ट, चिकन भनेको चिकन, चिकन चिप गऱ्यो भने चिकन बेच्ने स्पेसल पसल रेस्टुरेन्ट है। ल अब हेर सामगेप्साङुरो सामगेप्साल छिबुरो छङ्गे नुन्दे तोकेको थिए, तोके फेल्लो हो, फेल्लो हो के फरक हुन्छ र खासै भनेको। अब यहाँनिर हेर न, फेल्लो हो भने केही फरक पर्छ र भनेको अर्थ हो यहाँनिर चाहिँ। खास गरी फेल्लो भनेको त खासै पढाउने हो के र, फेल्लो हो भनेको केही फरक पर्छ र भन्न खोजेको हो। फेल्लो हो केही फरक पर्छ र, किनभने यहाँनिर सल्मा गरेर गरेको छ नि त यहाँ, हो के र? अगाडिको हो, यसले कतै त्यही त होला नि होइन भनेको छ नि। त्यस कारण सबैले मन परे जस्तो लागेर त्यहीँ गरे, किन र केही फरक भएर, किन केही फरक पऱ्यो र भनेको फेल्लो हो के हुँदैन र भन्न खोजेको कुरा हो नि त होइन। फेल्लो हो केही फरक पर्छ र त्यहाँ गर्दाखेरि केही हुन्छ र भनेर भन्दाखेरि अब मोनिका त स्टाफ त हुने हो कि होइन, खोङजाङजाङ भनेको ठुलो पदको मान्छे, त्यसकारण यो गरौँ न भनेर भन्दाखेरि अब अलिकति यसले अलिक नजिकको भएर यसले यति त भन्यो केही फरक पर्छ र भनेर भन्दा मोनिकाले भनेको छ हानियो हो, हानियो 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 हानियो, होइन होइन, त्यस्तो भन्न खोजेको होइन भन्न खोजे जस्तै हानि हो होइन, खुरनको हानि हो, त्यस्तो कुरा होइन, मैले मन पर्दैन भन्न खोजेको चाहिँ होइन, हानि हो खुरङको हानि हो होइन, त्यस्तो चाहिँ होइन, मैले त्यस्तो भन्न खोजेको होइन। थेसिन सट्टामा बरु हो के र, त्यहाँ नेपालीमा बरु भनेर लेख्यो भने अझ राम्रो, सट्टामा बरु। पहिलो चाहिँ यो गरौँ, मैले त्यस्तो भन्न खोजेको होइन, बरु सट्टामा इच्छानुन। दोस्रो स्टेप चाहिँ चिकन मगुर खायो। पहिला चाहिँ सामग्यपसाला खान जाउँ हो के र, दोस्रो स्टेपमा कहाँ जाउँ? चिकन खान जाउँ। कति सामग्यपसाल मात्र खाने, चिकन पनि खान जाउँ। दोस्रो स्टेपमा चाहिँ नाल्दो थौन्दे, मौसम पनि एकदमै गर्मी छ, मौसमले नि एकदमै च्यालेन्ज गरिरहेछ गर्मी भएर। सियोनान मेक्जुए, चिसो बियरमा, मेक्जु भनेको बियरमा है होइन, मेक्जु भनेको बियर, चिसो बियरमा चाहिँ चिकन छोच्चान आयो। चिकन चाहिँ एकदमै के हुन्छ, राम्रो हुन्छ नि होइन। यो मौसमले च्यालेन्ज गरिरहेछ, एकदम गर्मी पनि छ, चिसो बियरसँग यो चिकन खानलाई मजा पनि आउँछ भनेर भनेको छ। रक्सी खानेलाई जहिले पनि पानी परे पनि च्यालेन्ज, घाम लागे पनि च्यालेन्ज होइन। ल भनेर भन्दाखेरि खोङजाङजाङले भन्छ, अब उसले भनेको कुरा पनि नराम्रो त होइन, पहिला त्यहाँ जाउँ त्यसपछि त्यहाँ जाउँ हो क्या र। थाङ्गेनाजी हो अवश्य भइहाल्छ नि, भइहाल्छ नि, थाङ्गेनाजी अवश्य छोस्सिमनिदा राम्रो, ल हुन्छ हुन्छ ठिक छ। खुरम त्यसो भए इल्छानुन सामगेपसाल, इल्छा पहिलो स्टेपमा चाहिँ सामगेपसाल रेस्टुरेन्टमा, इच्छानुन दोस्रो स्टेपमा चाहिँ छिमेक इम्निदा, छि भनेको चिकन, मेक भनेको मेक्जु, इम्निदा हो। सर्टकटमा कोरियनमा यस्तो भाषा धेरै छ। अब हेर, ओनुल फेथजिके मगबसिदा, आज चाहिँ पेट फुट्ने गरी खाउँ भनेको मतलब के त, टन्न खाउँ हो के र। आज चाहिँ टन्न खाउँ भनेर भन्दा मोनिकाले भन्छ ने हजुर हुन्छ भइहाल्छ नि, मोछरम फोसी काकेन्ने हो, धेरै समयपछि टन्न फोसी काकेन्ने हो भनेको टन्न हुनेछौँ भनेर भनेको अर्थ बुझ्नुभयो। ल माथिबाट तारासायो 여러분, 따라서 여러분 이번 주 금요일 저녁에 외식하자고 한 거 모두 기억하시죠? 한 명도 빠짐없이 참석하는 겁니다. 설마 오늘도 삼겹살은 아니죠? 설마 오늘도 삼겹살은 아니죠? 다들 좋아하는 것 같아서 이번에도 삼겹살 집으로 정했는데 별로예요? 아니요, 그런 거 아니에요. 따라서 아니요, 아니요, 그런 거 아니에요. 대신 이 차는 치킨 먹으러 가요. 날도 더운데 시원한 맥주에 치킨 좋잖아요. 따라서 당연하지요. 좋습니다. 그럼 1차는 삼겹살, 2차는 치맥입니다. 오늘 배 터지게 먹어봅시다. 따라서 네, 모처럼 보식하겠네요. 네, 모처럼 보식하겠네요. ल हुन्छ, यस्तै गरेर घरमा गएर लिस्टिङ सुन्दै प्र्याक्टिस गर्नु होला है त। हामी सर अगाडि बढ्नेछौँ। घरमा गएर प्र्याक्टिस गर्नु। अब क्वेसन एन्सर, त्यो लिस्टिङ बजाउने अनि तलको क्वेसन एन्सर पढेर एकचोटि प्र्याक्टिस पनि गर्ने। इबन्जु कुमेल अदिएसा वेसिकले हो, कहाँ गर्ने भयो? सामग्यपसाल छिप हो के र। ल तल वेसिक इच्छानुन मोसरो मगुर खायो, के खानलाई जाने हो? छिमेक, चिकन मात्र होइन, छिमेक, चिकन मेक्जु हो के र। ल हुन्छ, जाउँ औ दुईमा जाउँ। हेर हो, छिकजाङ एसय मोहिम, काम गर्ने ठाउँको भेला, काम गर्ने ठाउँको भेला जम्मा भनेर भनेको छ। अब हेर काम गर्ने ठाउँमा, काम गर्ने ठाउँको भेलाको बारेमा हामी हेर्नेछौँ। ल सबभन्दा पहिला 환영하다 भनेको welcome, स्वागत गर्नु, welcome. त्यसपछि 환송하다 बिदाई गर्नु, त्यसपछि 축하하다 बधाई दिनु, 축하하다 बधाई दिनु, 친해지다 घनिष्ठ हुनु, 친해지다 हो के र घनिष्ठ हुनु। त्यसपछि आएर थानाब्दे सामूहिक कार्यक्रम, थानाब्दे सामूहिक कार्यक्रम। त्यसपछि थुङबान दे गर्यो भने थुङसान आधा के हो? पहाड चढ्नु। त्यसकारण थुङबान देवे गर्यो भने पहाड चढ्नेहरूको कार्यक्रम, पहाड चढ्नेहरूको कार्यक्रम। त्यसपछि के छ त्यहाँ हेर्नु त, के छ? यायुए हो के र? ल यायुए गर्यो भने के हो? पिकनिक। के हो? पिकनिक, पिकनिक कार्यक्रम। यायुए गर्यो भने पिकनिक। त्यसपछि आएर छेयुक देवे, छेयुक देवे गर्यो भने चाहिँ के हो? खेलकुद कार्यक्रम। बुझ्नुभयो नि? खेलकुद प्रोग्राम इभेन्टहरू भयो भने चाहिँ त्यसलाई चाहिँ छेयुक देवे। तारा चाहिँ हो 환영하다, 환영하다, 환송하다, 환송하다, 축하하다, 축하하다, 친해지다, 친해지다, 단합대회, 단합대회, 등반대회, 등반대회, 야유회, 야유회, 체육대회, 체육대회. ल यो राखेर यहाँ तल सेन्टेन्स बनाएको छ। यस्तै कुराहरू के रहेछ हामी एकचोटि हेर्नेछौँ। पहिलो स्टेपमा सिनिप सावनुल, सिनिप सावन भनेको के रे? नयाँ कर्मचारी। नयाँ कर्मचारी चाहिँ कर्मचारीलाई हो के र? उलरुल छ 환영하는 파티가 있어요। नयाँ कर्मचारीलाई के रे? स्वागत गर्ने पार्टी छ। त्यसो भए स्वागत गर्ने पार्टीलाई के भन्छ? वान्सोङ फाती हैन, 환영하는 파티। ल 환영하는 파티가 있어요। स्वागत गर्ने के छ? पार्टी चाहिँ छ। दोस्रोमा हेरौँ खारिम सिरुल, खारिमजीलाई हो के र? खारिम सिरुल, खारिमजीलाई चाहिँ वान्सोङ आर्यगो विदाई गर्नको लागि खोङाङे खासयो, एयरपोर्टमा गए। खोङाङे खासयो, एयरपोर्टमा गए। खिम बुजाङनिम, खिम बुजाङनिमलाई बोलाएको छ हो के र? बोलाएको भनेको त्यसलाई नै भनेको छ, कमा छ नि त हो के र? अब यसलाई भन्दाखेरि खिम बुजाङनिम हैन, सञ्जय सन्सेङनिम भने जस्तै खिम बुजाङनिम सुङजिनुल 축하합니다। पदोन्नतिको के छ? बधाई छ। को पदोन्नति भएर रहेछ? खिम बुजाङ, खिम भन्ने मान्छे चाहिँ पदोन्नति भएको छ हो के र? त्यसकारण खिम बुजाङनिम सुङजिनुल 축하합니다। पदोन्नतिको के छ? बधाई छ भनेर भनेको छ। तल हेर, उरिनुन हामी चाहिँ वेसिक छारिएछ कम्पनीको भोजमा चाहिँ छिने जिगे थियो। गे भनेको गरी हो नि हो के र? गे भनेको गरी, छिने जिगे भनेको के त? घनिष्ठ हुने गरी थियो भयो भनेको हामी घनिष्ठ एकदम चिनजान नजिकको घनिष्ठ चाहिँ कहाँ भयो अरे? वेसिक छारी कम्पनीको भोज गरेको ठाउँमा हो के र? कम्पनीको भोजमा चाहिँ हामी एकदम घनिष्ठ एकदम नजिक चिनजान हुने मौका पायो भनेको। तारासे सिनिप साउनुल, तारासे सिनिप साउनुल 환영하는 파티가 있어요। 신입 사원을 환영하는 파티가 있어요। 따라서 가림씨를 완성하려고 공항에 갔어요. 가림씨를 완성하려고 공항에 갔어요. 김 부장님 승진을 축하합니다. 김 부장님 승진을 축하합니다. 우리는 회식 자리에서 친해지게 됐어요. 우리는 회식 자리에서 친해지게 됐어요. 됐어요, 되었어요, सेम हो नि हैन? ल हुन्छ, हामी यता तल जाउँ। 그림을 보고 대화를 완성하세요। चित्र हेरेर कुराकानी चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस्। अब यसले हात मिलाउन खोजिरहेछ, अब के हो हामी हेर्नेछौँ। गा क्वेसन पढ्नु के लेखेको छ? रियान्सी सुङजिन डट डट डट। अब सुङजिनको पदोन्नति के भनेको छ थाहा छैन, तल अर्कोले भनेको छ, रियानले भन्छ ने खामसाहाम्निदा। त्यसो पदोन्नतिको के दिएछ? 축하합니다 बधाई दियो होइन? 축하해요। 축하해요, बधाई छ। रियान्सी सुङजिन 축하해요, पदोन्नतिको बधाई छ भनेर भन्दाखेरि अनि रियानले भन्छ ने 감사합니다, हजुर धन्यवाद भनेको छ। दुई नम्बरमा हेरौँ, दुई नम्बरमा 오늘 저녁에 회식이 있어요? आज साँझमा चाहिँ कम्पनीको भोज छ भनेर भन्दाखेरि ने हजुर छ। सेरो ओन रियान सिरुल, नयाँ आएको रियानजीलाई, अब नयाँ मान्छे कोही आछ भने त्यसलाई स्वागत पनि गर्नु पर्यो नि, हो कि र? त्यसो भए 회식 कम्पनीको भोजहरू चाहिँ कसैलाई स्वागत गर्ने बेलामा, कसैलाई बिदाई गर्ने बेलामा, कम्पनी धेरै फाइदामा भएको बेलामा चाहिँ 회식 कुराहरू चाहिँ 회식 कम्पनीको भोजहरू चाहिँ गरिरहेको हुन्छ। त्यसकारण आजको 회식 चाहिँ 오늘 저녁에 회식이 있어요? छ भनेर भन्दा ने हजुर छ। सेरो ओन रियान सिराई, नयाँ आएको रियानजीलाई के त के गर्ने? 환영하는 자리예요. स्वागत गर्ने ठाउँ हो। ल 3 नम्बर हेर हो, 3 नम्बर हेर साम्बन, 3 नम्बर हेऱ्यो भने हेर हो। अब अझै थानाप्टे भनेको सामूहिक कार्यक्रम भनेको हिजो चाहिँ सामूहिक कार्यक्रमहरू भेटघाट अथवा 회식 जस्तो भेटघाट चाहिँ 재미있었어요? रमाइलो थियो भयो न थियो, 재미다 있었어요? Past tense छ नि, हो के र? रमाइलो थियो, रमाइलो भयो भनेर सोधेको छ। किनभने यो सोध्ने मान्छे चाहिँ हिजो गएको छैन रहेछ के, बिरामी भएर गएन अथवा के भएर गएन, रमाइलो भयो रमाइलो थियो भनेर भन्दाखेरि ने एकदम रमाइलो थियो। 회사 사람들하고 회사 아닌 곳에서 कम्पनीको मान्छेहरूलाई चाहिँ कम्पनी नभएको ठाउँमा भनेको कम्पनी भित्रमै काम गर्ने बेलामा चाहिँ अब आफ्नो आफ्नो काम गर्ने हो। कोरियामा एउटै डिपार्टमा के अरे एउटै कम्पनीमा काम गरे तापनि त्योसँग बोलचाली त्यति धेरै हुँदैन, नजिक हुने समय त्यति पाउँदैन, किन? आफ्नो आफ्नो काम हुन्छ नि, हो कि होइन? हो, त्यसकारण ने 회사 사람들하고 회사 아닌 곳에 भनेको कम्पनी नभएको ठाउँमा। त्यसो भए कम्पनीमा पो काम गर्नुपर्छ, कम्पनी नभएको कुनै कार्यक्रमहरूमा जाँदा त सँगै घनिष्ठ हुने समय पाउँछ नि, हो कि र? त्यसकारण 회사 아닌 곳에서 भनेको कम्पनी नभएको ठाउँमा 만나니까 भेटेकोले चाहिँ थ भनेको गतगाथायो जस्तो छ। त्यसो भए अझ नजिक हुने मौका पाए जस्तो छ, हो कि र? अझ घनिष्ठ भए जस्तो लाग्यो। हिजो हो सामूहिक कार्यक्रममा गएर भेट्दाखेरि त कम्पनीमा बरु त्यति घनिष्ठ हुने टाइम पाउँदैन थियो, त्यहाँ कम्पनी नभएको बाहिर ठाउँमा भेट्दा त अझ छिने जिदा, हो कि र? त्यसो भए कसरी भन्ने? छिन्हे जिनगत गाथायो। ल अब हामी मुनपबमा जाने हो। मुनपबमा जानुभन्दा पहिला हामी यो धेवाईको तलपट्टि यहाँ टिप भनेर दिया छ, त्यसलाई हेर्नेछौँ, एकदमै इम्पोर्टेन्ट। ल हेर हो, यहाँ मैले दुईटा कुरा लेखेको छ, तपाईँहरू पनि साइडमा लेख्नु हो। छन्दाल र फुथाक। छन्दाल हादा, फुथाक हादा। अब हादा नलेखे पनि हुन्छ, केही फरक पर्दैन। त्यही हादालाई काटेर छन्दाल फुथाक। छन्दाल हादा भनेको कसैलाई चाहिँ भन्ने कुरा, छन्दाल हादा यो कसैलाई भनिदिने। फुथाक हादा के हो? अनुरोध गर्ने। अनि अर्को चाहिँ म्यङर्यङ। ल म्यङर्यङ भनेको चाहिँ के हो? आदेश। आदेश। हिजो हो हामीले आदेश दिने बेलामा हामीले के भनेर भनेको थियो? रागो उरागो आधा, अप्रत्यक्ष कथन हो के र? जे भयो नि चारवटा हामीले हिजो अप्रत्यक्ष कथन पढाएको छ। पहिला यो लेखौँ, एउटा पहिला सबभन्दा पहिला म्यङर्यङ गरौँ होइन, म्यङर्यङ, त्यसपछि फुथाक, त्यसपछि छन्दाल, यो तिनटै कुरा यसरी लेखौँ, त्यहाँ साइडतिर लेख्नु केही फरक पर्दैन। अब हेरौँ, म्यङर्यङ भनेको नि आदेश दिने, मैले कसैलाई आदेश दियो भने त्यो कुरा अरूलाई सुनायो भने अरूलाई पनि के गर्ने हो? छन्दाल आधा गर्ने हो, हो के र? मैले आदेश दिएको कुरा अब मैले चाहिँ कसैलाई मैले यो आदेश दिएको कुरा कसैलाई भन्दाखेरि पनि रेको कुरा हो नि, हो के र? फलानुले यस्तो भन्नुभयो। अब मैले कसैलाई अनुरोध गर्यो, रिक्वेस्ट गर्यो, यो चाहिँ त्यो गरिदेऊ न भन्यो भने नि सरले चाहिँ यस्तो भन्नुभएको छ, अनुरोध गर्नुभएको छ भन्ने कुरा नि फुताक पनि के हो? छन्दाल आधा। अब यो दुइटै भन्दाखेरि चाहिँ कसरी के फरक हुन्छ भन्ने कुरा हो। हेर हो, यसको बारेमा डिटेलमा पछि पढाइ हुन्छ, तर पनि एकैचोटि यहाँ आएको कुरालाई बुझाउनको लागि मैले यति धेरै भूमिका बाँधिरहेको छु, राम्रोसँग बुझ्नु हो। म्याङम्याङ भनेको के रे? आदेश। पुथाक भनेको के रे? अनुरोध।
आदेश दिने चाहिँ यो गर त्यो गर, सेयो उसेयो भनेको हो के र? हो, यो चाहिँ आदेश दिने बेलामा यो गर्नुहोस्, होमवर्क गर्नुहोस् भनेर मैले आदेश दियो भने त्यो कुरा साथीलाई सञ्जय सरले त यस्तो भन्नुभएको छ, होमवर्क गर भनेर भन्नुभएको छ, होमवर्क गर रे भनेर भन्नुभएको छ भन्ने बेलामा त के भनेर भनेको थियो हिजो अस्ति हामीले? रागो आधा, रागो उरागो आधा, रागो उरागो हादा आदेश दिने है। अहिले बुझ्यो मात्र भयो, अहिले एकछिन फेरि आउँछ, अहिले अब लेख्नु पर्दैन, यति तिनवटा कुरा लेखेपछि अरू लेख्नु पर्दैन, राम्रोसँग बुझ्नु। आदेश दियो भने त्यसलाई त्यो कुरा यो गर त्यो गर, सेयो उसेयो हो नि वास्तवमा, हो कि र? त्यस्तो भनेको कुरा चाहिँ अर्कोलाई गएर सुनाउँदा फलानुले त यस्तो रे भनेर भन्दा चाहिँ के रे? रागो उरागो आधा। अब यस्तै कुरा फलानुले भनेको कुरा चाहिँ आदेश होइन, बुथाक अनुरोध गर्ने बेलामा होइन, यो चाहिँ कृपया त्यो फलानुलाई लगेर दिनुहोस् होइन, यी 볼펜을 निश्चल 선생님한테 주세요 भनेर मैले तपाईँलाई आदेश दियो, हो कि र? अथवा आदेश, त्यो एउटा आदेश दियो, त्यसपछि मानौ तपाईँसँग भएको पेन चाहिँ रियान्सी खुब फुल पेन 주세요, त्यो पेन चाहिँ मलाई दिनुहोस्, मैले के गरेको, त्यो पनि अनुरोध गरेको, मैले यो लगिदेऊ भनेर पनि अनुरोध गरेको, त्यो मलाई देऊ भनेर पनि मैले के गरेको, अनुरोध गरेको हो। त्यतिखेर चाहिँ फरक हुन्छ, त्यतिखेर चाहिँ फरक हुन्छ। ल अब हेरौँ, अब 부탁하는 사람 र अब यसलाई म केरिदिन्छु, पहिला मेटिदिन्छु, पहिला यहाँनिर जाउँ, यहाँनिर पहिला हेरौँ, त्यसपछि ल 동사 주다는 목적으로 받는 대상으로 따라 간접화법에서 사용되는 동사가 달라진다. 목적에 받는 대상의 화자 자신의 경우 이 달라고 사용하다. ल यहाँनिर दिएको कुरालाई म तपाईँहरूलाई सर भनिदिन्छु, एकचोटि हेरौँ। 동사 주다, 주다 भनेको दिनु हो के र? हो। अब यहाँनिर 목적을 받는 हो के र? पाउने। अब यहाँनिर चाहिँ यो लगेर कसैलाई देऊ, जुदा दिनुहोस् भनेर मोक्जग होइन, 목적어를 받는 대상에 따라 पाउने मान्छेको अनुसार 간접 화법에서 अप्रत्यक्ष कथनमा चाहिँ 사용되는 동사가 प्रयोग हुने क्रिया चाहिँ थाल्ला जिन्दा फरक हुन्छ, अलग अलग हुन्छ है। थारुदाबाट थाल्ला जिन्दा, थारुदा, थारुदा चाहिँ के हो? फरक हुनु, फरक हुन्छ अरे। मोक्जगहरू फाद्नुन थेसाङी भनेको उद्देश्यमा चाहिँ पाउने लक्षित गरेको जो बोल्ने मान्छे चाहिँ छासिनी भनेको आफू भएको अवस्थामा त्यो रिक्वेस्ट गर्दाखेरि मलाई देऊ अथवा अब रिक्वेस्ट गरेर जसले बोलेको छ देऊ भनेर अनुरोध गरेको छ त्यही मान्छेले पाउने हो भने चाहिँ के आधा? थाल्लाको आधा हुन्छ रे। मैले त्यो पेन देऊ भनेर भन्यो, मैले अनुरोध गरेको त्यो पेन मलाई दिनुहोस् भनेर मैले अनुरोध गरेँ हो कि र? त्यस्तो बेलामा चाहिँ थाल्लाको आधा युज गर्ने। अहिले फेरि यो कस्तो बेलामा प्रयोग हुन्छ अहिले फेरि भनिदिन्छु। तर फेरि सायङ आन्दा फेरि अर्को कुरा चाहिँ तर मलाई दिएन त्यो पेन चाहिँ निश्चललाई लगेर देऊ भनेर मैले के गरेको, अनुरोध गरेको, चुचे निश्चल सिहान्थे लगेर दिनुहोस् न भनेर मैले रिक्वेस्ट गरेँ भने त्यतिखेर चाहिँ जुराको आधा आउँछ। यहाँनिर थाल्लाको आधा सँगै एउटा लेखिदिनु त त्यहाँ चुरागो आधा। यहाँ दिएको कुरालाई हेरौँ, यहाँनिर उदाहरणमा दिएको छ यङसु र मिन्सुको कुराकानी छ हो के र? यङसुले भन्छ छमसिम चोम सादा चुसेयो, दिउँसोको खाना चाहिँ किनिदिनुहोस् भनेको आज खाना चाहिँ तिमीले खुवाउने है भनेर भन्छ नि हो के र? किनी आजको दिउँसो खाना चाहिँ सादा जुसेयो, साजुसे किनिदिनुहोस् भनेको मतलब आजको खाना दिउँसो खाना खाजा खाँदा चाहिँ खाना खाँदा चाहिँ तिमीले पैसा तिर्नुपर्छ भनेर भन्यो। अनि मिन्सुलाई भन्यो हो के र? अनि मिन्सुले मोराको यसो के भनेर भनेको मैले त केही बुझेन त भनेर भन्दा खानेको आज यिनीहरू खाजा खाँदाखेरि पैसा तिर्देऊ भनेर यङसुले भन्यो हो के र? यङसुको पनि पैसा तिर्ने, ऊ आफै खाने हो कि होइन? त्यस्तो बेलामा भनेको कुरा स्वयं आफ्नो लागि हो भने चाहिँ के अरे अब यहाँ छमसिम चोम सा थाल्लाको हेस्सायो, दिउँसोको खाना चाहिँ किनिदेऊ भनेर भनेको के? दिउँसोको खाना चाहिँ सा थाल्लाको रहेछ, थाल्लाको आधा हो के र? त्यो चाहिँ जसले अनुरोध गरेको छ त्यही मान्छे हो भने चाहिँ के आधा? थाल्लाको आधा। अब हेर्नु जुराको आधा। सुजिन र मिन्सु कुराकानी छ। सुजिनले भन्छ साजाङनिमी इग मिन्सु सिएगे खाज्यदा चुरागो हास्यसयो, जुरागो खाज्यदा जुरागो हास्यसयो। साउजीले चाहिँ यो कुरा मिन्सुजीलाई चाहिँ खाजीको खादा लिएर जानु, खाजीको जुदा लिएर दिनु हो के र? त्यसो भए लगेर देऊ भनेर भन्नुभयो। त्यो पाउने मान्छे साउजी हो। साउजीले त भनेको कसलाई लगेर देऊ रे? मिन्सुलाई। बुझ्नुभयो नि? त्यसकारण पाउने व्यक्ति तेस्रो पक्ष भयो भने के आधा? चुराको आधा। अनि मिन्सुले त्यो लिएर के भनेको छ? ने खोमा भयो भनेको छ। बुझ्नुहुन्छ नि है? ल हुन्छ, हामी मुनपबमा जाउँ। मुनपबमा हेऱ्यो भने रागो उरागो आधा। रागो उरागो आधा पनि भनेर भन्छ नै त हो नि, हो के र? तर यो चाहिँ कस्तो बेलामा? सेयो उसेयो लेखौ, यति चाहिँ लेखौ, सेयो उसेयो सेन्टेन्सहरू आउने बेलामा। अनि यो चाहिँ म्यङर्यङ हो नि होइन, म्यङर्यङ आदेश दिने बेलामा। यो त्यहाँ साइडमा लेखिदिनु हो, त्यहाँ म्यङर्यङ आदेश दिने बेलामा। ल अब हेर, सेयो उसेयो चाहिँ रेस्पेक्ट फर्म भयो, ठाडो भाषा चाहिँ हे गर भनेर के, हासेयो चाहिँ गर्नुहोस्, हे चाहिँ गर भनेको अवस्था। यस्तो कुराहरूमा चाहिँ त्यो कुरा आउने हो। हे गर भनेको पनि आदेश दिए त हुने हो कि न? ल ठाडो भाषा। अब हेर, फाचिम छ भने उराको आधा, छैन भने रागो आधा डाइरेक्ट। अब हेर, तर रिउल भाचिम छ भने चाहिँ मान्दुरु रागो आधा होइन, डाइरेक्ट के हो? मान्दुर रागो आधा। ल अब हेर गा क्वेसनमा हेरौँ। खोङजाङजाङनिमी मोराको आशय हो। खोङजाङजाङनिमले चाहिँ के भनेर भन्नुभयो? के भनेर भन्नुभयो भनेर भन्दा ओनुल मोदु वेसिगे छामसक हारागो आशय हो। सबैजना चाहिँ कम्पनीको भोजमा चाहिँ सहभागी हौ भनेर भन्नुभयो। साउजीले एकछिन अगाडि यो मान्छेलाई, यो जसले भनेको छ यो मान्छेलाई, यो मान्छे भन्दा नि ए भन्ने व्यक्तिलाई चाहिँ आज चाहिँ अथवा हिजो नै अस्ति नै भने आज चाहिँ सबैजना त्यहाँ कम्पनीको भोजमा चाहिँ सहभागी हुने हो है भनेर यसले आदेश दिएको थियो। तर यो बी भन्ने व्यक्तिलाई चाहिँ खासै त्यो राम्रोसँग थाहा छैन रहेछ। अनि बीले यसलाई सोध्यो, खोङजाङजाङनिमले के भनेर भन्नुभएको भनेर भन्दा एले अनि खोङजाङजाङले एलाई भनेको थियो नि हो कि र? अनि त्यो कुरा चाहिँ फेरि बीलाई भन्दाखेरि ओनुल मोदु वेसिके छामसक हारागो हासय, सबैजना सहभागी हौ भनेर भन्नुभयो भन्ने कुरा। ल त्योभन्दा तल हेर गा फेरि साजाङनिम के स आजिक आनौसेन नय। साउजीले, साउजी भनौँ न होइन, इगाको रेस्पेक्ट फर्म के छ हो के र? साउजी आजिक अहिलेसम्म आनौसेन नै हो, आउनु भएको छैन रहेछ। साउजी आउनु भएको छैन रहेछ त अहिलेसम्म भनेर मानौ एलाई भन्यो, एलाई यो बीलाई एले भन्यो, यो बीलाई होइन बीले एलाई भन्यो। अनि साउजी त अहिलेसम्म आउनु भएको छैन रहेछ नि त भनेर भन्यो। अनि त्यसपछि एले भन्यो ने हजुर हो, चोकुम नुजु सिल्क गाथायो, अलि ढिलो हुन्छ जस्तो छ, अलि ढिलो हुन्छ जस्तो छ। उरी मन्ज मगुराको आशय हो, हामीलाई पहिला खाऊ भनेर भन्नुभयो। मगुराको हाँस्यसयो, खाऊ भनेर चाहिँ भन्नुभयो, आदेश दिएको हो नि हो के र? कसलाई आदेश दिएको? एलाई। एलाई कसले? साउजीले। साउजीले साजाङनिमले चाहिँ, साजाङनिमले के भनेर भन्नुभयो भने साजाङनिमले छनु चोम नुजु सिल्क गाथायो, म चाहिँ अलिकति ढिलो हुन्छ जस्तो छ। ननिदुरी तिमीहरू, न भनेको त तिमी हो नि होइन, ननिदुरी तिमीहरू चाहिँ मन्ज मग पहिला खाऊ, अब म आउन ढिलो हुन्छ, मलाई कुर्नु पर्दैन, तिमीहरू चाहिँ खाइराख भनेर कसलाई भन्यो? एलाई भन्यो। त्यही भएर बीलाई चाहिँ भोक लागिसक्यो जस्तो छ होइन, भोक लागे जस्तो छ। त्यही भएर साहुजी त अहिलेसम्म आउनु भएको छैन रहेछ नि भनेर भन्दाखेरि अनि एले भन्छ, यसलाई त पहिल्यै साहुले म ढिलो हुन्छ तिमीहरू खाइरहेको भनेको छ नि, हो के र? आदेश दिएको हो नि, हो के र? त्यही आदेश दिएको कुरा अनि एले बीलाई भन्दाखेरि ने हजुर हो, साहु आउनु भएको छैन, 조금 늦으실 것 같아요, अलि ढिलो हुन्छ जस्तो छ, साहुले मलाई भन्नुभएको थियो उरी मञ्च मगुराको हाँस्यो, हामीलाई चाहिँ पहिला खाऊ भनेर भन्नुभयो। बुझिन्छ? ल तल हेर हो, अर्यब्जी हानासयो गाह्रो थिएन, अर्यब्जी हानासयो गाह्रो भएन थिएन भनेर भन्दाखेरि चोकुम अर्यवस हानगुगिन छिन्गु हान्थे, को अलिकति गाह्रो भएर कोरियन साथीलाई चाहिँ थोवा थाल्लागो हेर्छयो, सहयोग गरिदेऊ भनेर भने। अघिको कुरा आयो, त्यही भएर मैले यहाँ आउनुभन्दा पहिला अघि नै त्यहाँ गएर मैले तपाईँहरूलाई त्यो टिपमा गएर सिकाइदिइहालेँ। थाल्लाको आधा र चुराको आधा पढाइ हो कि होइन? फुताक अनुरोध गर्ने बेलामा फुताक। अनि यो हो ए भन्ने व्यक्तिले बीलाई भनेछ, बीलाई भन्यो अर्यब्जी हानासयो, यो हानगुग भनौँ न ल, मानौ हानगुग, कोरियन भाषा चाहिँ गाह्रो छैन, आनासयो छैन भनेर भन्दाखेरि अनि बीले भन्छ चोकुम अर्यवस, अलिकति गाह्रो भएर गाह्रो भयो। यो बी चाहिँ कोरियन भाषा पढिरहेको रहेछ के होइन, त्यही भएर एले तिमीलाई कोरियन भाषा गाह्रो छैन भनेर भन्दा बीले भन्छ चोकुम अर्यवस, अलिकति गाह्रो भएर हानगुगिन छिन्गु हान्थे, कोरियन साथीलाई चाहिँ थोवा थाल्लागो हेर्छयो, सहयोग गरिदेऊ भनेर भने। सिक्ने मान्छे को? बी। त्यसैले बीले कोरियन मान्छेलाई रिक्वेस्ट गरे हो के र, मलाई यो सिकाइदेऊ भनेर। त्यसकारण बीले रिक्वेस्ट गरेको सिक्ने मान्छे पनि को हो? बी नै हो नि, पाउने व्यक्ति पनि बी नै हो नि, हो के र? जसले रिक्वेस्ट गर्यो पाउने व्यक्ति पनि बी नै हो भने के भन्छ? थाल्लाको आधा। ल हेर हो, यो हो। अब यहाँ एकजनाले भन्यो, एले भन्यो छे थोङसेङन मेरो भाइले चाहिँ कोरियन भाषा 한국어를 조금 어려워서 리안 씨한테 배우러 가라고 제가 얘기했어요. 리안 씨सँग चाहिँ सिक्न जाऊ भनेर 제가 얘기했어요. मैले सोधेँ, खारुछ छोस्सयो सिकाइदियो भनेर उसले सोध्यो। खारुछ छोस्सयो सिकाइदियो भनेर भन्दाखेरि अब यहाँनिर हानियो नमु अर्यवसयो होइन, एकदमै गाह्रो भयो, खुरेछ। त्यसैले चोकुम अर्यवसयो, चोकुम अर्यवस अलिकति गाह्रो भएर उसले सिकाउन सकेन नि, हो के र? अर्यवस गाह्रो भएर हानगुगिन छिन्गुहान्थे कोरियन साथीलाई चाहिँ थोवा चुरागो हेस्सयो, थोवा चुरागो हेस्सयो, सिकाइदेऊ भनेर भने। किन? मैले सिकाउन सकेन नि, हो के र? त्यही भएर मैले त्यो भाइलाई चाहिँ उसलाई चाहिँ त्यो सिकाइदेऊ भनेर कसलाई भन्यो? कोरियन साथीलाई भनिदियो, हो के र? हो। त्यसकारण आधे अनुरोध रिक्वेस्ट गरेर त्यो मान्छेले सिक्ने होइन, पाउने होइन, अर्कोले पाउने हो भने के भन्छ? छुराको आधा आउँछ, बुझ्नुभयो नि? तर जसले रिक्वेस्ट गरेको उसैले पाउने हो भने के आधा? थाल्लाको आधा। ल यति भएपछि त भइहाल्यो नि। ल हुन्छ। अगाडि हेरौँ। 따라서요. 공장장님이 뭐라고 하세요? 오늘 모두 회식에 참석하라고 하세요. 사장님께서 아직 안 오셨네요. 네, 조금 늦으실 것 같아요. 우리 먼저 먹으라고 하세요. 어렵지 않았어요? 조금 어려워서 한국인 친구한테 도와달라고 했어요. ल हुन्छ, यहाँनिर हेरौँ, रागो उरागो आधा। ल अब हेर, रागो उरागो आधारल सायङ्गेछ पोगी चरम। उदाहरण जस्तै मुन्जाङुल वान्सङ आसेयो, वाक्य चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेको छ। इत्तागा छन्वा आसेयो, एकछिनपछि के गर्नुहोस्? फोन गर्नुहोस्। त्यसो भए हेर हो, आदेश दिएको हो कि र? यही कुरालाई अर्कोलाई एकछिनपछि फोन गर्नु भनेर भन्नुभएको छ भनेर भन्ने बेलामा चाहिँ छिउन सिगा इत्ता इत्तागा इत्ता छन्वा हादाबाट छन्वा हारागो हेसयो, फोन गर भनेर भन्नुभयो। यस्तै गरेर तल हेर, मन्ज खासेयो, पहिला जानुहोस्, पहिला जाऊ भनेर भन्यो हो कि र? सरले त पहिला जाऊ भनेर भन्नुभएको छ भन्ने बेलामा के त? अब होइन, छिउनले पहिला जाऊ भनेर भन्नुभएको छ भन्ने बेलामा छिउन सिगा मन्ज खारागो हेसायो। ल लेखौँ, खारागो हेसायो, खारागो हेसायो भयो। ल अब हेर तल 2 नम्बरमा नुज्जी मासेयो, ढिलो नगर्नुहोस्, हो कि र? त्यसो भए छिउन्जीले ढिलो नगर भनेर भन्नुभयो, कसरी भन्ने? छिउन्सीका नुज्जी नुज्जी माल्लाको हेसायो, नुज्जी माल्लाको हेसायो। मा अब नुज्जी नुज्जी मा हो नि त होइन, नुज्जी मासेयो, ढिलो नगर्नुहोस्, नुज्जी माराको हेसायो होइन, नुज्जी माल्लाको हेसायो। ल यो कुरा चाहिँ तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ, लेखौँ। छिउन्सीका नुज्जी माराको आशय होइन, मुज्जी नुज्जी माराको हेसायो होइन, नुज्जी माल्लाको हेसायो, माल्लाको हेसायो भयो। ल अब हेर तल सामान 3 र 4 चाहिँ घरमा आफै लेख्नु है त। फेरि थुकाउन ओसुल इबुसे, थुकप्दा भनेको बाक्लो हुनु, थुकप्दा बिउ भाचिम हो नि त होइन, थुकप्दा भनेको बाक्लो हुनु। त्यसो भए छिउन्जीले चाहिँ बाक्लो कपडा लगाउनुहोस् भनेर भन्नुभयो, कसरी भन्ने? नलेखौ भन्ने मात्र। छिउन्सीका थुकाउन ओसुल इबुरागो हेसयो, इबुरागो हेसयो, लगाऊ भनेर भन्नुभयो। ल यगिए थामुसेयो, यामा हाल्नुहोस्, थाम्दा नद्दा भनेको हाल्नु हो नि होइन, यामा हाल्नुहोस् भनेर भन्नुभयो, कसरी भन्ने? छिउन्सीका यगिए थामुरागो हेसयो, थाम्दा हो नि त, थाम्दा हो के र, त्यसकारण थामु रागो हेसयो। ल बुझिन्छ नि है। ल यसरी नै गर्नु हो। त्योभन्दा तल हेर्नु, तल के हो? सोनचोम फाया हल्का गाथायो रे, यो आन फ्योनमा हेरौँ। सोन भनेको के हो? हात, चोम अलि, फाया हल्का गाथायो, हेर्नु पर्ला जस्तो छ, हात हेर्ने हो क्या? होइन, त्यस्तो चाहिँ होइन। यसले भन्न खोजेको कुरा चाहिँ जस्तै केही फाइन बिग्रियो होइन, अथवा केही गर्नु पर्यो भने त्यो चाहिँ अब हात लगाउनु पर्यो नि त्यसमा, हो कि न? सोनचोम फाया हल्का गाथायो भनेको नेपालीमा चाहिँ त्यसमा चाहिँ त्यो चाहिँ बनाउनु पर्ला जस्तो, हात लगाउनु पर्ला जस्तो छ भनेको त्यो। जस्तै केही बिग्रियो भने यो त बिग्रेछ नि भन्दा चोम खोज्छे आयो, अलिकति मर्मत गर्नुपर्छ नि, हो कि र? त्यो खोज्छिदा युज नगरिकन डाइरेक्ट यो युज गरे नि हुन्छ के? सोनचोम फाया हल्का गाथायो, अलिकति हात लगाउनु पर्ला जस्तो छ भनेको मतलब बनाउनु पर्ला जस्तो छ। तल हेरौँ, यो खनुल ख्यदो फ्यल्लो सियोनाजी आन्ने हो, एसी खोले तापनि ख्यदो हो के र, फ्यल्लो सियोनाजी आन्ने हो, खासै शीतल चाहिँ छैन भनेर भन्दाखेरि ने हजुर हो, अब अलिकति शीतल छैन, एसी बिग्रे जस्तो छ अथवा सर्भिसिङ गर्नु पर्ला जस्तो छ, हो के र? त्यस्तो बेलामा चाहिँ सोनुल चोम भाया हल्का गाता, एकचोटि हात लगाउनु पर्ला जस्तो छ भनेको मतलब बनाउनु पर्ला जस्तो छ, बुझ्नुभयो नि? ल ताराछ ए어컨을 켜도 별로 시원하지 않네요. 네, 손 좀 봐야 할 것 같아요. ल हुन्छ, अगाडि जाउँ, अगाडि 대화 이마। नुनगे अत्तल कायो छ नि यतापट्टि होइन, ने कुरा कस्तो हुन्छ भन्ने कुरा हो। यतापट्टि सेङ्गिदा भनेको उत्पन्न हुनु, सेङ्गिदा भनेको उत्पन्न हुनु, यही कुरालाई जोडेर यहाँ छ। एकचोटि हेरौँ कन्भर्सेसन हामी हेर्नेछौँ। खोङजाङजाङले भन्छ छा भनेको के अरे लौ ल भन्छ नि, हो के र? लौ यगी चोम छामकान बसायो। या भनेको जसले बोलेको छ त्यो त भने मैले अब छा यगी चोम बसायो भने नि मलाई हेर्ने हो नि त, होइन, हो नि होइन? लौ यता हेरौँ भनेर भन्दाखेरि सोगे हाल सारामी हिँड्नुहुन्थे। सोगे आधा भनेको परिचय गर्नु, सोगे आधा भनेको के अरे परिचय गर्नु, सोगे हाल हाल भनेको गर्नुपर्ने वाला हो नि त, हो के र? हो। अब सोगे हाल सारामी हिँड्नुहुन्थे, परिचय गर्नुपर्ने मान्छे चाहिँ छ, त्यो मान्छे चाहिँ को? थाथासी हो, थाथासी हो। थाम दालबुथ आउने महिनादेखि खाची लागे थेसयो, आउने महिनादेखि सँगै काम गर्ने यो थातासी हो, तपाईहरुलाई चाहिँ परिचय गराउनु पर्नेछ। छा आप यगी चोम छामकान बस्यो, अगाडि चाहिँ एकैछिन हेरौँ भनेर काम गरेको साथीहरूलाई अगाडि हेर्न लगाएको छ। अनि हत्तनपत्ता थाथाले के भनेको छ, सबैले हेरिसकेपछि 안녕하세요 भनेर भनेको छ होइन, नमस्ते थाथा इस्नोमो इम्निदा, म चाहिँ थाथा इस्नोमो, अब परिचय गर्नुपर्ने मान्छे छ सञ्जय महर्जन, सञ्जय हो भन्यो भने मैले मेरो परिचय दिने बेलामा 안녕하세요 सञ्जय महर्जन इम्निदा थर शुद्ध भनेको। त्यही भएर थाताले पनि थाता स्नोमो इम्निदा, थाता रागो फुल्ल जुसेयो, थाता भनेर चाहिँ बोलाइदिनुहोस् भनेको छ, हो के र? थाता भनेर चाहिँ के रे बोलाइदिनुहोस् भनेर भनेको छ। त्यसपछि थाता रागो फुल्ल जुसेयो, थाता भनेर चाहिँ बोलाउनुहोस् मलाई, थाता स्नो, मेरो पुरा नाम चाहिँ थाता स्नोमो हो, थाता भनेर चाहिँ के रे बोलाउनुहोस् भनेर भन्दा छिउनले भन्छ थातासी 환영합니다, थाताजी स्वागत छ तपाईँलाई। अनि फेरि अर्कोले भन्छ खोङजाङजाङनिम, अब छिउनले थातालाई 환영 गर्यो नि त्यो साथीहरू मध्येमा, हो के र? 환영합니다 गर्यो। अनि फेरि भन्यो छिउनले अब थातालाई त 환영 गरिसक्यो, हो के र? अब खोङजाङजाङनीलाई भनेको छ खोङजाङजाङनिम से सिग्गुदो सेङ्गीको, सिग्गु भनेको सदस्य, सदस्य, सदस्य। अब परिवारमा पनि कोही नयाँ जन्म्यो भने सिक्कु थपेको, कम्पनीमा पनि नयाँ कर्मचारी आयो भने त्यो पनि हाम्रो सदस्य हो नि, होइन? खोङजाङजाङनिम से सिग्गुदो सेङ्गीको नयाँ सदस्य पनि थपियो र योजुम नाल्सिदो छौन्दे, आजभोलि चाहिँ मौसम पनि एकदमै राम्रो छ, हो के र? नयाँ कर्मचारी पनि थप्यो, मौसम पनि एकदमै राम्रो छ। थानाब्दे राधो सामूहिक कार्यक्रम राधो, हैन? थानाब्दे राधो भनेको सामूहिक कार्यक्रम भन्ने पनि हानबन हानुनगे अत्तलकायो, एकपटक गर्ने कुरा चाहिँ कस्तो हुन्छ, यसो सामूहिक कार्यक्रम भेटघाट गर्ने कुरा चाहिँ अत्तलकायो कस्तो हुन्छ भनेर छिउनले कसलाई भनेको खोङजाङजाङलाई भनेर भन्दाखेरि खोङजाङजाङले भन्छ खुरल्कायो त्यस्तै गर्ने र खुरल्कायो त्यस्तै गरौँ भनेर भन्दा फेरि छोआयो हुन्छ हुन्छ ठिक छ ल त्यसो भए ठिक छ। फेरि अब छिउनले मात्र भनेर भएन नि त, अरूको नि विचार सोध्नु पर्यो नि, हो क्या र? अनि फेरि खोङजाङजाङले फेरि भन्छ थारुन बुन्दुरुन अत्तसय, अरूहरूलाई चाहिँ कस्तो छ, अरूलाई गर्ने मन छ कि छैन भनेर सोद्धाखेरि अब थाना थे सामूहिक कार्यक्रम भनेको त होइसिक जस्तो त हो नि, अब खाना पाउने भएपछि कसले नाइ भन्छ होइन, तैपनि काम गरेर थकान भइरहेको बेलामा अनि थारुन बुन्दुरुन अत्तसय भनेर भन्दा मोदु सबैले एउटै आवाजमा भन्छ, के भन्छ? हो यस्तै गरेर ठुलो आवाजमा होइन छोसिम्निदा राम्रो भनेर भन्दा अनि खोङजाङले अब के भन्छ खुरम त्यसो भए थाम जुए आउने हप्तामा चाहिँ इल कुन्नाम्यन काम सक्यो भने ओरेन माने ओरेनमान लामो समयमा धेरै भयो लामो समय भयो हामी यो लामो समयमा चाहिँ हानबन मुङचिपसिदा एकपटक भेटौँ भनेर भनेको छ। मुङचिदा भनेको चाहिँ मोइदा भन्छ नि हो के र? हो त्यस्तै हानबन मुङचिपसिदा भनेको एकचोटि के गरौँ भेलाउँ भनेर भनेको छ। बुझिन्छ है? ल माथिबाट एकचोटि तारासय तारासय छा 여기 좀 잠깐 보세요. 소개할 사람이 있는데 타타씨예요. 타타라고 불러 फेरि माथिबाट 따라하세요. 자, 여기 좀 잠깐 보세요. 소개할 사람이 있는데 타타씨예요. 다음 달부터 같이 일하게 됐어요. 안녕하세요. 타타 이스노모입니다. 타타라고 불러주세요. 타타씨 환영합니다. 공장장님, 새 식구도 생기고 요즘 날씨도 좋은데 단합대회라도 한번 하는 게 어떨까요? 따라서요. 공장장님, 새 식구도 생기고 요즘 날씨도 좋은데 단합대회라도 한번 하는 게 어떨까요? 따라하세요. 그럴까요? 그럴까요? 좋아요. 다른 분들은 어떠세요? 좋습니다. 그럼 다음 주에 일 끝나면 오랜만에 한번 뭉칩시다. ल हुन्छ, घरमा गएर लिसनिङ सुन्दै अगाडि तयारी गर्नु होला है त। ल 활동, किनभने यो गर्नै पर्छ, टाइम गए पनि गर्नै पर्छ। ढिलो भयो ढिलो हुनेहरू बिस्तारै जानुभयो हुन्छ, तर सिद्धाउने नै हो, किनभने भोलि यही ड्रेस लाएर आउँछ कि आउँदैन के थाहा, यही सर्ट लाएर आउँछ कि आउँदैन के थाहा। ल हुन्छ, हामी हेरौँ वाल्दोङ क्रियाकलापमा हेरौँ। वेसिगुल आल्लिनुन खुरिम्निदा, कम्पनीको भोज आल्लिदा भनेको थाहा दिने हो कि न, खुरिम्निदा अनुच्छेद हो। छालिलको राम्रोसँग पढेर छिलमुने थापासेय प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब हेरौँ यहाँ हानगुक साङ्सा भनेको के अरे कम्पनीको नाम को चाहिँ वेसिक हान्ने त्यो हानगुक साङ्सा भन्ने कम्पनीको भोजको सूचना जानकारी। अब हेरौँ त्यसले कम्पनीको भोज चाहिँ खिमिन्सुसी सुङजिन, खिमिन्सुसीको चाहिँ पदोन्नतिको चाहिँ छुक्खा भनेको बधाई। अब खिमिन्सुजी पदोन्नति भएर रहेछ त्यसको बधाई दिने, क्षम भनेको तथा थानापदेउनिदा सामूहिक कार्यक्रम, यसो भेटघाट पनि गरौँ भन्ने हेतुले चाहिँ वेसिक राखेको रहेछ। ल त्यसपछि तल भनेको छ हानसारामदो पाजिजी मालको एकजना पनि नछुटिकन छामसक हे जुसय सहभागी भइदिनुहोस् भनेर भनेको छ। अब त्यो कुरा छाङ्सो कहाँ सहभागी हुने त, कहाँ आउने भनेर भन्दा हानगुक सिक्दाङ, हानगुक सिक्दाङमा आउने हो के र। सिकान कहिले आउने भनेर भन्दा 3 को महिना 25 तारिक, मोक भनेको मोगेल ओहु यससी 6 बजेमा आउने, छ नम्बर फोन नम्बर डट डट यति यति बुझिन्छ नि होइन। ल अब यही कुरालाई हेरौँ हो तल। थोङ्न्यो एके सहकर्मीलाई चाहिँ वेसिगुल कम्पनीको भोजको आन्ने आनुन जानकारी गर्ने मुन्चारुल गोरुसेय म्यासेज चाहिँ छान्नुहोस् भनेर भनेको छ। अब कुन चाहिँ म्यासेज पठाउँदाखेरि चाहिँ अब यो चाहिँ कम्पनीको भोज हो भनेर थाहा पाउँछ रे। चारवटा मध्येमा हेर्नु, पहिलो म्यासेजमा छ, यो मोबाइल हो नि त हो के र, पहिलो म्यासेज पठाएको छ मिन्सुसी इत्ता हान्जार आजी हानुले हो, एकछिनपछि रक्सी पिउने होइन, यशस्वी हानगुक सिक्दाङ आफेसा मान्नायो 6 बजेमा चाहिँ कम्पनीको के अरे कोरियन रेस्टुरेन्टको अगाडिमा भेटौँ। यो म्यासेज गयो भने यो चाहिँ कम्पनीको भोज हो भन्ने थाहा पाउँछ। कम्पनीको हानगुक रेस्टुरेन्टमा 6 बजे भेट्ने भन्ने कुरा त ठिक हो, तर कम्पनीको भोज भन्ने कुरा होइन, यो मिन्सुलाई नै पठाएको म्यासेज हो। मिन्सु अब एकछिनपछि भेट्ने होइन, 6 बजेमा यहाँ चाहिँ रक्सी पिउन जाउँ भनेको यो चाहिँ वेसिक भन्ने सूचना हो र त्यो होइन। दोस्रोमा हेरौँ, मिन्सुसी छनुन ओनुल छन्यगे वेसिकी इस्सा सेङ्गिल फातिए मोदगायो। मिन्सुजी आज म चाहिँ आज साँझमा चाहिँ कम्पनीको भोज भएर जन्मदिनको पार्टीमा चाहिँ आउन पाउँदिनँ रे। कसलाई पठाएको म्यासेज? मिन्सुलाई पठाएको। यो कम्पनीको भोजको जानकारीको दिने सूचना हो। सुरुसी एके सेङ्गिल सुक्खा आन्दाको छने जुसे हो, सुरुजीलाई जन्मदिनको चाहिँ बधाई छ भनेर भनिदिनुहोस् रे, यो पनि होइन। ल अब 3 नम्बरमा हेरौँ, ओनुल छन्यगे आजको साँझमा चाहिँ वेसिकी इस्सा हो, कम्पनीको भोज छ, हानगुक सिक्दाङे छ, कोरियन रेस्टुरेन्टमा चाहिँ यशस्वी मान्नायो, 6 बजेमा भेटौँ, कोक छाम्सकासयो, अनिवार्य सहभागी हुनुहोस् भनेर भनेको छ। यो चाहिँ यो हेऱ्यो भने ए कम्पनीको भोज रहेछ भनेर थाहा पाउँछ हो, यही हो एन्सर। ल यहाँ हो, मिन्सुसी सुङजिन छुक्कायो, मिन्सुजी पदोन्नतिको बधाई छ। मिन्सुजी पदोन्नति भएको नै हो, यसलाई बधाई दिएको, यहाँ चाहिँ म्यासेजमा यसलाई बधाई दिएको छ, तर यो त मिन्सुलाई दिएको म्यासेज हो नि त, हो कि होइन? कम्पनीको भोज भन्ने त यसले थाहा पाउँछ त? पाउँदैन। अन्जे सुल हान्जाने हो, कहिले रक्सी पिउने हो? सुङजिन थक नेसे हो, पदोन्नतिको चाहिँ हानथकको थक, हानथक भने के हो? एकपटक खुवाइदिनु, थक नेसे हो, एकपटक चाहिँ पार्टी दिनुपर्छ नि तपाईँ पदोन्नति भएको छ भनेको छ, त्यसकारण यो पनि होइन। ल त्यसकारण 정답은 3번입니다। ल माथि जाऊ। ल हेर हो, हानगुके वेसिक मुनुवा कम्पनी, कोरियाको चाहिँ कम्पनीको भोजको संस्कार, वेसिकको पनि संस्कार हो एउटा, वेसिक पनि एउटा संस्कार हो। के रहेछ त कम्पनीको भोज, वेसिकको के संस्कार रहेछ त भनेर भन्दा हेर हो, वेसिक कम्पनीको भोजको बारेमा हामी हेरौँ। हानगुगे वेसिक मुनुवानुन कोरियाको कम्पनीको भोजको संस्कार चाहिँ थान्सुनी भनेको साधारणतया, र के गरी मिनिङ नयाँ आयो भने लेखिहाल्नु, साधारणतया थोङ्न्यो दुल्क्वा आम्के सहकर्मीहरूसँग सँगै सुल्क्वा उम्सिगुल रक्सी र खानेकुरा चाहिँ छुल्गिनुन गसुल रमाइलो गर्ने कुरालाई नम भन्दा, रमाइलो गर्ने कुरा भन्दा हैन, सुलग्वा उम्सिगुल सुल्किनुन गसुल रक्सी र खानेकुरामा रमाइलो गर्ने कुरा भन्दा वेसिक भनेको रमाइलो गर्नको लागि मात्र, खानको लागि मात्र होइन। वास्तवमा भन्ने हो भने त्यो भन्दा चाहिँ के हो भने भन्दा छिकचाङ सेङवारे काम गर्ने ठाउँको जीवनयापनको, यन्जाङ भनेको थप, संसाङरो भनेको सम्बन्ध सुधारलाई थप सम्बन्धलाई चाहिँ इन्सिक दैनुन भनेको चाहिँ चिनाउने, परिचित गर्ने, परिचित गर्ने भनौँ न, थप सम्बन्धहरूलाई सम्बन्धहरूलाई चाहिँ परिचित गर्ने थुकब्यलान छारी इम्निदा विशेष के हो, ठाउँ हो। त्यही भएर अघि नै पनि एउटा कहाँनिर आएको थियो नि, कम्पनीको सहकर्मी चाहिँ कम्पनी नभएको ठाउँमा भेट्दाखेरि अझ चिन्ने मौका पायो भन्छ नि, हो के र? कम्पनीमा हुँदाखेरि गफ गर्ने पाउँदैन। त्यही भएको कारणले कम्पनीको भोजको संस्कार चाहिँ के भन्दा यो कम्पनीमा धेरै उयो पाउँदैन, एउटा पार्टी दिएको जस्तो पनि हुन्छ, चिनजान पनि हुन्छ, परिचित गरे जस्तो पनि हुन्छ भन्ने हिसाबले संस्कार चाहिँ त्यो हो कम्पनीको भोजको, बुझ्नुभयो नि? ल अब तल हेरौँ, वेसिगुन कम्पनीको भोज चाहिँ हानगुक थुगिए कोरियाको चाहिँ विशेष थुगिए विशेष छोजिक मुनुवारो सङ्गठित संस्कारमा, छोजिक भनेको सङ्गठित, सबैजना अब सबै जान्छ नि त, हो कि र? त्यसका सबैजना सँगै हुने सङ्गठित संस्कारमा चाहिँ वेसिक छोजिक वन दुरे कम्पनीको चाहिँ सङ्गठित कर्मचारीहरू, छोजिक वन भनेको छिगवन वन हो कि, छोजिक वन दुरे भनेको सङ्गठित कर्मचारीहरूको ख्वानगे भनेको सम्बन्धलाई चाहिँ खुङजङजगिन भनेको सकारात्मक, सकारात्मक यङयाङुल भनेको प्रभाव, सकारात्मक प्रभावको किचिनुन भनेको कारण, महत्त्व भनेको सकारात्मक प्रभाव खेल्ने कारणको योसोरो तत्त्वको रूपमा चाहिँ यज्ञजीको इस्मिदा विचार गरेको छ, विचार गरिन्छ भनेको। खास गरी कम्पनीको भोजले चाहिँ के गर्छ भनेर भन्दा कर्मचारीहरूको सम्बन्ध हुन्छ नि, कर्मचारीहरूको सम्बन्धलाई चाहिँ सकारात्मक प्रभाव बनाउने हैन, सकारात्मक के अरे प्रभावको चाहिँ कारणको तत्त्वको रूपमा चाहिँ विचार गरिएको छ। त्यत्तिकै रक्सी र खानेकुरा खाने मात्र होइन भनेर भनेको छ। ल त्योभन्दा तल हेरौँ, सुलजारी हेजल रक्सी पिउने पनि शिष्टाचार रीति शिष्टाचार हुन्छ। हामीले कता कता पढेको छ नि अस्ति न, सुरुल मासिल त्यो खोगेरुल थोल्लीको मासे आयो हो कि र? त्यही संस्कारको बारेमा हेरौँ के रहेछ। वेसिके खाम्यन कम्पनीको भोजमा गयो भने बोतोङ प्राय चाहिँ शिक्षामान हानुन गसी हानिरा, खाना मात्र खाने कुरा होइन, त्यहाँ चाहिँ वेसिकमा जाने बित्तिकै खाना मात्र खाने भन्ने होइन। सुलजारिदो मानन्दिदा रक्सी पनि तयार गरेको हुन्छ अरे, अवश्य हुन्छ त्यो त, रक्सी पनि तयार गरेको हुन्छ, रक्सी पिउने ठाउँ पनि तयार गरेको हुन्छ। मासिनुन सुरे छोङ्रिनुन पिउने रक्सीको छोङ्रिउ किसिम चाहिँ बोतोङ प्राय सोजु, सोजु भनेको कोरियाको लोकल ब्रान्ड हो। त्यहाँ चाहिँ एकदमै धेरै राजादेखि प्रजा एकदमै पानी जस्तै सस्तो हो हैन, त्यति रक्सी हाम्रो लोकल रक्सी जस्तै त्यहाँको लोकल रक्सीलाई हाम्रो जो के अरे मुक्तिनाथ जाने ठाउँमा के अरे त्यता के भन्छ, त्यता मार्फा कि के भन्छ नि, मार्फा हो खोइ के हो त्यो रक्सी, त्यस्तो भने जस्तै स्याउको रक्सी भन्छ नि होइन, त्यस्तो भने जस्तै कोरियाको लोकल रक्सी पनि के हो सोजु। त्यसपछि अर्को मेक्जु होगुन, साथै हानगुके खोयुए भनेको चाहिँ कोरियाको मौलिक सुरिन रक्सी चाहिँ माखल्ली निदा, माखल्ली हो, माखल्ली भनेको छ्याङ। त्यो अब रक्सीको किसिमहरू चाहिँ त्यो हुन्छ अरे। फेरि छोङ्ग्यो जगिन मुन्जेरो धार्मिक समस्याले के गरी म क्रिस्चियन हो म रक्सी पिउँदिनँ, म मुस्लिम हो म रक्सी पिउँदिनँ, म हिन्दू हो म रक्सी पिउँदिनँ भन्ने धार्मिक समस्याले चाहिँ सुरुल मासीजी आनन्दाम्यन रक्सी चाहिँ नपिउने भयो भने, म रक्सी पिउँदिनँ भनेर धार्मिक कारणले म रक्सी पिउँदिनँ भन्यो भने चाहिँ इरुल यसलाई योलाई यो कुरालाई के कुरालाई रक्सी नपिउने कुरालाई मिरी पहिला नै अगाडि नै सारामदुलेगे मान्छेहरूलाई चाहिँ आल्य आल्लिदा भनेको थाहा दिनु, आल्य बताएर थाहा दिएर चाहिँ याङेरुल भनेको याङेरुल भनेको एक्सक्युज, के एक्सक्युज चाहिँ खुवानुन गसी छोसिमनिदा, माग्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ भनेको अनुरोध। एक्सक्युज भने के भन्ने त्यसलाई? अब अनुरोध गर्ने कुरा चाहिँ आल्य र बताएर मान्छेहरूलाई बताएर याङेरुल खुवानुन गसी भनेको उसको मन्जुरी लिने भन्छ नि, म चाहिँ रक्सी खाँदिनँ है भनेर उसलाई पहिला नै इन्फर्म गराउने होइन, रिक्वेस्ट गर्ने, अनुरोध, त्यो एक्सक्युज माग्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। किनभने सुरुमै भनेर भने त सुरुमा चाहिँ के भनेर ऊ दोस्रो पक्ष रक्सी लागिसकेपछि ओइ तैँले चाहिँ किन रक्सी नखा भन्दा म क्रिस्चियन हो त्यही भएर नखा भनेर रक्सी लागिसकेको मान्छेले के भन्छ? के को क्रिस्चियन त, खा कुरो गर्न हो कि होइन? त्यस कारणले लाग्नुभन्दा सुरुमा नै के भन्ने रे? के माग्ने? याङेरुल खुवानुन, यो याङेरुल खुवा त एक्सक्युज माग्ने, म चाहिँ हो यो कारणले म खान सक्दिनँ भनेर पहिल्यै भन्ने। के गरी होक्सी सायद, होक्सी भने के रे? सायद केही गरी होक्सी सुरुल मासिजी आनुन्दे, रक्सी चाहिँ नपिउने, तर नुन्दे, तर छान भनेको कप, छाने फादासुल ग्यङ्गो, कप चाहिँ लिने अवस्था, आफूले लिनै पर्ने। एकचोटि खन्डे भनेको के रे? चियर्स चाहिँ गर्नै पर्ने रे, रक्सी चाहिँ पिउँदैन तर चियर्स चाहिँ गर्नै पर्ने अवस्थामा चाहिँ खुन्याङ नेरिया नोची मालको त्यत्तिकै टेबुल नेरिया नोच्दा भनेको तल राख्ने। तपाईँले गिलास लियो रक्सी लियो चियर्स गर्यो, म त खाँदिनँ चियर्स त गर्ने त हो नि भनेर टेबलमा राखिदिने, त्यो गर्यो भने अर्कोलाई अपमान गरे जस्तो हुन्छ रे। त्यसो भए के गर्ने भनेर भन्दा खुन्याङ नेरिया नोची मालको त्यत्तिकै टेबलमा नराख्ने, खाब्यब के भनेको हल्का गरी इबे then who मुखमा छुवाएपछि त्यो गिलासलाई चियर्स गर्ने, रक्सी छुवाउने होइन, गिलास मात्र मुखमा टच गरे छुवाएर थेबुरे नेरिया नौमेन थेम्निदा टेबलमा राख्यो भने हुन्छ, त्यत्तिकै चाहिँ नराख्ने रे के, बुझ्नुभयो नि? ल त्यो चाहिँ के हो? सुलजारी येजल, रक्सी पिउने रीति। ल अब तल हेर हो, अब सुरुल फातगना तारुलते, रक्सी पाउने अथवा हाल्ने बेलामा चाहिँ थामका काछी आस्यो तलको जस्तै गर्नुहोस् रे। के हो? साङसाएके सुरुल तारुलते, ठुलो मान्छेलाई रक्सी हाल्ने बेलामा थु सोनुरो तारुम निदा, दुई हातले हालिदिने। फेरि साङसाएके सुरुल भादुलते, ठुलो मान्छे सँग, यहाँनिर चाहिँ सँग लेख्नु घर गएर फेरि बुझ्दैन, ठुलो मान्छेसँग खास त एगे भनेको लाई ठुलो मान्छेलाई रक्सी लिने बेला भन्दा कस्तो मिल्दैन नि, त्यसकारण ठुलो मान्छेसँग रक्सी लिने बेलामा के गर्ने? थु सोनु र भासिमिदा दुई हातले लिने। फेरि अर्को साङसा आपेस सुरुल मासिलते, ठुलो मान्छेको अगाडि रक्सी पिउने बेलामा खोगेरुल शिरलाई चाहिँ साङसा फान्दे चोगुरो, ठुलो मान्छेको विपरीत दिशामा, अगाडि छ भने विपरीत दिशामा हो के त दिशामा चाहिँ थोलिम निदा घुमाउने, बुझ्नुभयो नि? ल 끝났습니다. 오늘 여기까지. आज यतिसम्म। राम्रोसँग देवाहरू छङ्गो मुनुवाहरू राम्रोसँग तयारी गर्नु होला है त। 네, 수고하셨습니다.